मेन भनेको त अब प्रब्लम सल्भिङ स्किल्स चाहिँ बढाउनु पर्यो, होइन? अब IT फिल्डमा किन भन्दाखेरि स्टार्टिङमा त जहाँ पनि गाह्रो भइहाल्छ नि, होइन? सुरुमै लिएर त अब, होइन, हरेक फिल्डमा कोडिङदेखि लिएर प्रोग्रामिङ, अब टेस्टिङहरू गर्ने स्टार्टिङमा त गाह्रो भइहाल्छ, होइन? त्यो गाह्रो भइकन पनि अब मजाले अब पढेर आफ्नो स्किल्स डेभलप गरेर, होइन, मेन भनेको अब के आएन भने टेन्सन लिएर भन्दा पनि आज आएन भने अब एकछिन रेस्ट गर्ने, होइन? यसो बाहिरतिर घुम्न जाने, कफी सफी खाने, होइन? टक्क लगाएर अब गेम सेम खेल्दा पनि भयो, होइन? मजाले बसेर एक दिन चाहिँ टक्क रेस्ट गर्ने, अनि फेरि भोलिपल्ट फेरि त्यो प्रब्लम चाहिँ सल्भ गर्ने तरिकाहरू खोज्ने कि। आज सकेन भने आज टाउको दुख्छ, भोलि दुख्छ, पर्सि त दुख्दैन नि त। भोलि पर्सिसम्म त आउनु सक्छ नि, होइन? त्यो स्किल चाहिँ आफूले डेभलप गर्नु पर्यो। आएन भने छोरो साथीभाइहरू हुन्छ, होइन, अरू अरू टक्क लगाएर इन्टरनेट गुगलमा सर्च गरेर पढ्दा पनि भयो। मेन भनेको चाहिँ प्रब्लम फेस गर्नु, फेस गर्दाखेरि डराउने भन्दा पनि, भाग्ने भन्दा पनि त्यसलाई फेस गर्ने एउटा करेज चाहिँ हुनुपर्छ क्या। त्यो भयो भने चाहिँ त्यो चाहिँ वास्तवमा रियल सफ्टवेयर इन्जिनियर जस्तो लाग्छ मलाई चाहिँ।
साह्रै नै मोटिभेटिङ कुरा गर्नुभयो रेज भाइले। अब के अरे, यही विषयमा चाहिँ अब के म चाहिँ अब तपाईँहरू जो जो हुनुहुन्छ, होइन, जुन अब नयाँ अब अहिले सोचेकै हुने, होइन, प्लसको भर्खर छिर्नु भएको, अब जो पनि नयाँ इम्प्लोइजहरू हुनुहुन्छ, उनीहरूको लागि चाहिँ अब उहाँले भन्नुभएको जस्तै अब केही अब धेरै मेन कुरा चाहिँ स्ट्रेस लिएर बस्नु भएन। आफूले क्रिएटिभ कुरामा अलिकति अब जस्तै केही प्रब्लमहरू चाहिँ नबुझेको छ भने त्यो अब गुगलमा अथवा इन्टरनेटमा गएर तपाईँहरू, होइन, सर्च गरेर त्यसको सोल्युसन के हो भनेर चाहिँ गर्न सक्नुहुन्छ, होइन?
एउटा कुरा थप्छु म।